यसरी महिला पत्रकारहरूलाई पत्रकारिताको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम हामी पहिलोपटक गर्दैछौँ। विभिन्न ढङ्गले त हामी गरि नै राख्थ्यौँ। सरकारको तर्फबाट एक खालले सञ्चार मन्त्रालयकै पहलबाट प्रेस काउन्सिलले आयोजना गरेर गरेको यो पहिलो कार्यक्रम हो भन्ने मलाई लाग्छ। र यहाँहरूले भन्नुभयो जस्तै हामी निकै लामो समय महिला आन्दोलनबाट गुज्रेर आयौँ। महिला आन्दोलनका विभिन्न जिम्मेवारीहरू पुरा गरेर आयौँ र जतासुकै जाँदा पनि जुनसुकै जिम्मेवारीमा रहँदा पनि त्यो कम्युनिटीको लागि केही न केही गरौँ भन्ने लाग्ने कुरा स्वाभाविक हो भन्ने लाग्छ। र सुरुमा यसलाई अलि बढी एक्टिभिस्टका रूपमा बुझिए पनि र अलि एउटा महिलावादी कोणबाट यसलाई अलि व्याख्या गर्न खोजिए पनि यसको सार के हो त भने विपुलजीले भने जस्तै हो। किनभने समाजमा 51% महिला छन्, 51%को आवाज महिला आवाज होइन, त्यो 51%को आवाज भनेको समाजको आवाज हो। किनभने समाजको बहुमत हिस्सा महिला भइसकेपछि महिलाको लागि गरिने काम, महिलाको निम्ति बोलिने आवाज, महिलाका निम्ति गरिने सबै क्रियाकलापहरू समाजको आधाभन्दा बढी हिस्साका क्रियाकलाप हुँदाखेरि यो समाजकै क्रियाकलाप हो। विपुलजीलाई धन्यवाद छ। यो यस अर्थमा जसरी संश्लेषण गर्नुभयो यो त्यही कुरा नै हो भन्ने मलाई पनि लाग्छ। र हामीले अलिक बढी यो महिलाको विषय अलि महिला भएर गर्नुपर्ने जस्तो होइन, महिलाले मात्रै गर्नुपर्ने जस्तो भन्ने जुन बुझाइ अझै पनि अलिकति सङ्कीर्णता छ, त्यो बुझाइका हिसाबले हामी अलि पछाडि छौँ भन्ने लाग्छ। र अब त्यसो होइन हो, सदियौँदेखि ठुलो सङ्ख्यामा हुँदाहुँदै पनि महिलाहरू विविध कारणले, हाम्रो सामाजिक संरचनाका कारणले, हाम्रा नियम कानुनमा भएका समस्याका कारणले, हाम्रा संवैधानिक व्यवस्थाका कारणले, विभिन्न कारणले पछाडि पारिए, त्यो आफ्नो ठाउँमा छ। तर ठुलो यो आन्दोलनमा भएको पनि बराबरी हिस्सेदारी र त्यो हिस्सेदारीबाट प्राप्त भएको हाम्रो गणतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यहाँ व्यवस्था भएका विषयहरू, यो सबै विषयहरूले गर्दाखेरिमा अहिले हामी निकै नयाँ ठाउँमा छौँ। राजनीतिक चेतनाका दृष्टिकोणले, हाम्रो सहभागिताका दृष्टिकोणले, चाहे त्यो राजनीतिक क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, महिलाहरूको सहभागिता, महिलाहरूको उपस्थिति अलि जबरजस्त ढङ्गले कानुनी रूपमा नै हामीले बाध्यकारी बनाएर अगाडि बढेकै छौँ। त्यो खुसीको कुरा नै छ। यो सबैका पछाडि तपाईँ हामी सबै लागेर प्राप्त गरेको यो व्यवस्था हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। यसमा हामी कति पनि कन्फ्युज छैनौँ। यो कुरामा हामी असाध्यै धेरै दृढतापूर्वक यसलाई आत्मसात गरेका छौँ भन्ने नै म बुझ्छु। तर अब समस्या के हो त? अब समस्या के हो, मलाई के लाग्छ भन्नुहुन्छ भने उपस्थिति अझै पनि बढाउन जरुरी छ। 33% भनेका छौँ र 51%को जनसङ्ख्या छ। 33%को सहभागिताले मात्रै समाजको सहभागिताको जबरजस्त उपस्थिति बन्न सक्दैन। उपस्थितिमा एकातिर ध्यान दिनुपर्ने छ भने अर्कोतिर उपस्थित भइसकेका मान्छेहरूको क्षमतामा प्रतिस्पर्धा गर्न लायक कसरी बन्ने, के सधैँभरि महिला भएर विशेष अवस्था विशेष सुविधा पाउनै पर्ने हो? त्यसो होइन। होइन, एउटा महिला हुनुको कारणले कुनै ठाउँमा पुग्न सजिलो होला, सहज होला, पुग्न सकिएला, पुग्नु पनि पर्छ। तर पुगिसकेपछि फेरि दृढतापूर्वक प्रतिस्पर्धा गर्न सक्नुपर्छ। त्यो खालको क्षमताको अभिवृद्धि हामीलाई हुनैपर्छ। त्यसका निम्ति पहिलो कुरा त स्वयं व्यक्ति हो भन्ने लाग्छ मलाई। हामी आफैको एउटा अन्तर्मन, इच्छा शक्ति, त्यहाँबाट त्यो स्थिति पैदा भयो भने हामी के गर्न सक्छौँ, केही सिक्न पनि सक्छौँ, मेहनत गर्छौँ र म सफल हुनुपर्छ है भन्ने कुरामा हामी अगाडि बढ्छौँ। र अर्को कुरा भनेका फेरि हाम्रा नीतिहरू, हाम्रो राज्यले अपनाउने पोलिसी, हामीलाई गाइड गर्ने हाम्रा कानुनहरू, नीतिहरू र हामीले गर्ने व्यवहारहरू पनि फेरि त्यसको दोस्रो अप्सनमा हुन्छन्। त्यस कारणले गर्दाखेरिमा यसलाई अहिले जसरी संविधानमा, कानुनमा, नीतिमा हामीले बनाएर गयौँ र पछिल्लो समयमा आउँदाखेरि त्यसलाई कानुन कसरी गर्ने त भन्दा कानुन राज्यले विभिन्न तरिकाले गर्नुपर्छ भन्ने ढङ्गले हामीले जुन सोचेका छौँ त्यो दोस्रो पक्ष हो भन्ने लाग्छ। किनभने कुनै पनि व्यक्तिको क्षमता उसमा अन्तर्निहित हुन्छ, त्यसको प्रस्फुटन गर्ने उसले अवसर दिनुपर्छ, पाउनुपर्छ, तर प्रस्फुटन गर्ने महत्त्वपूर्ण जिम्मेवारी स्वयं व्यक्तिको हो। किनभने आन्तरिक क्षमता नै महत्त्वपूर्ण हो, आन्तरिक इच्छा शक्ति नै महत्त्वपूर्ण हो। त्यसकारण म सबै जुन साथीहरू सहभागी भइराख्नु भएको छ, महिला पत्रकार साथीहरू, उहाँहरू सबैलाई त्यो एकदमै अन्तर्हृदयदेखि, अन्तर्मनदेखि हामी क्षमता अभिवृद्धिको तालिममा आएका छौँ भनेर मैले विषयहरू पनि हेरेँ। विषयहरू पनि महत्त्वपूर्ण छन्। त्यो दिने साथीहरू पनि धेरै यस सम्बन्धी विज्ञ साथीहरू हुनुहुन्छ। सञ्चारिका समूहको अध्यक्षदेखि ल्याएर यहाँ हाम्रो अरुण कार्की, दुर्गा भण्डारी, होइन, युवराज घिमिरे जस्ता एउटा वरिष्ठ पत्रकार साथीहरू थुप्रैले यहाँ।
ट्रेनिङ दिँदै हुनुहुन्छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि यसलाई विभिन्न महत्त्वपूर्ण विषयमा जुन ट्रेनिङहरू सञ्चालन हुँदैछ यसलाई त्यही ढङ्गले नै यहाँहरूले आत्मसात गर्नुहुनेछ भन्ने एउटा अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र हामीले पहिलोपटक अब सञ्चार मन्त्रालयमा आइसके पछाडि, यो जिम्मेवारी लिइसके पछाडि महिलाको लागि के गर्न सकिन्छ होला त भन्ने विषयमा अलिकति हामी घोत्ल्यौँ पनि, छलफल पनि गऱ्यौँ। पत्रकार महासङ्घदेखि ल्याएर सबै महिला पत्रकार साथीहरूसँग, सञ्चारिका न्यूनतमदेखि ल्याएर सबै साथीहरूसँग हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि महिलाहरूको विषयमा केही न केही गरौँ भनेर सूचना र प्रविधि अथवा महिला पत्रकारहरूको क्षमता अभिवृद्धि कार्यक्रम भनेर बजेटमा एलआइएमबिएसमै एउटा शीर्षक राखौँ भनेर राख्यौँ। देशको आर्थिक अवस्था कमजोर थियो, पैसा पार्न सकिएन, होइन, 10 लाख रुपियाँ मात्रै भयो। तर के विश्वास लागेको छ भने यो शीर्षक अब हट्दैन क्या यसबाट। अनि भोलिका दिनमा यसमा धेरै पैसा पार्न नै सके शीर्षक रहिराख्यो भने, र मलाई के विश्वास छ भने कसैले पनि शीर्षक हटाउने त हिम्मत गर्दैन। शीर्षक राख्न सक्यो त्यो नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। आगामी वर्षबाट यसलाई फेरि अझ व्यवस्थित ढङ्गले, अझ यसलाई व्यापक ढङ्गले कसरी अगाडि बढाउने, सञ्चारिका समूहको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँहरू महिला पत्रकारहरूका विषयमा निरन्तर लागिराख्नु भएको छ, उहाँहरूसँग पनि सहकार्य कसरी गरेर जाने भन्ने विषयलाई पनि हामीले विशेष रूपमा ध्यान दिन जरुरी छ। पत्रकार महासङ्घमा पनि महिला पत्रकारहरू सबै आबद्ध हुनुहुन्छ र उहाँहरूले पनि पत्रकार महासङ्घले पनि यसलाई कसरी अगाडि बढाउने, व्यवस्थित गर्ने भन्ने विषयमा अलिकति ध्यान पुर्याउनको निम्ति, केही गर्नको निम्ति यसपटक चाहिँ वातावरण बनाउने काम भएको छ भन्ने ठान्छु मैले। त्यो वातावरण वार्मअप हो भन्ने ढङ्गले बुझ्दा पनि हुन्छ यसलाई, त्यति धेरै छैन होइन। अब 7-7वटा प्रदेश छन्, बागमती प्रदेशमा गर्दै हुनुहुन्छ, 7वटा प्रदेश 10 लाख रुपियाँ भने त पैसै होइन, त्यो त केही पनि गर्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरिमा यो जसरी अब सुरुवात भएको छ, सुरुवात पनि ठुलो कुरा हो। सुरुवात भइसकेपछि यसको विकास हुन्छ, यसको सम्वर्धन हुन्छ, अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारण साथीहरूले त्यही ढङ्गले नै यसलाई हेर्नुहुनेछ भन्ने म एकदमै आग्रह र अपेक्षा गर्न चाहन्छु। र।